यो रिपोर्टले एउटा कुरा भन्यो, केही कुरा
वाग्लेले मेन्सन गर्नुभएको जस्तो अन्टरप्रेनरसिप कि त मान्छे बाध्यताले।
सपोर्टको उहाँले पनि कुरा गर्नुभयो। सकेसम्म 5-7 मिनटमा।
यो ग्लोबल भ्यालु चेनबाट एकदम लिपफ्रगिङ गरेर प्रगति गरेका साउथ इस्ट एसियन मुलुकहरूको अनुभव चाहिँ यो एलडिसिजहरूले अनुकरण गर्न नसक्ने अवस्थामा छन् है भन्ने खालको सन्देश पनि यहाँ छ। र जिबिसिज अट्र्याक्ट गर्ने कसरी भन्दाखेरि चाहिँ एलडिसिजको हकमा चाहिँ एफडिआईबाटै हो, प्रत्यक्ष विदेशी लगानी। विदेशी कम्पनीहरूलाई तपाईँले आकर्षित नगरिकन त्यो अन्तर्राष्ट्रिय उत्पादन सञ्जाल ग्लोबल भ्यालु चेनमा तपाईँ जोडिन सक्नुहुन्न भन्ने खालको निचोड पनि यसमा छ। अब योभन्दा अगाडिका दुई तिनवटा रिपोर्ट 2-4 साल अगाडि म सम्झन्छु, उनीहरूले लगानीका पनि अरू बहुरूप हुन्छन् है, एफडिआई मात्रै इक्विटी बेस्ड इन्भेस्टमेन्ट मात्र होइन, नन इक्विटी बेस्ड इन्भेस्टमेन्टमाबाट पनि तपाईँहरूले विदेशीहरूसँग इन्गेज गर्न सक्नुहुन्छ भन्ने खालको निचोड चाहिँ यही एलडिसीको रिपोर्टको 2014 कि 15मा यिनीहरूले निकालेका थिए। बोकेर हिँड्नु भएको छ आइफोनहरू, त्यो सङ्गठित अब सुरुमा स्टिभ मोटिभेटेड अन्टरप्रेनर्स चाहिँ अवसर देखेर छोप्नेहरूको सङ्ख्या। यो रिपोर्टको प्रयोजनको लागि चाहिँ अन्टरप्रेनरसिपको डेफिनेसन चाहिँ क्रिएसन। यो रिपोर्ट चाहिँ पाँचवटा खण्डमा ट्रान्सफर्मेसन, यो कन्सेप्ट चाहिँ अर्को कन्सेप्ट इम्पोर्टेन्ट उनीहरूले उठाएको छन्। स्ट्रक्चरल रोजगारी दिने कम्पनीहरू चाहिँ जम्मा 10% आयो। नेपालमा पनि लगभग त्यही।
फेल भएर डराउनु हुँदैन। सानो सानो कुराहरू कुनै पनि चिज
रिलेटेड अन्टरप्रेनरसिप बढी नेसेसिटी ओरिएन्टेड अथवा नेसेसिटी
पऱ्यो। फ्रम एन अन्टरप्रिनियरियल पर्सपेक्टिभ हामीले त्यसलाई एउटा बल।
त्यसलाई बेसरी उठाउन सक्दैन, इकोनोमीलाई ट्रान्सफर्म गर्न त्यो एकदम।